भुन्टी भागले परिवार सङ्घर्षको एक गहिरो कथा प्रस्तुत गरेको छ। यो भागमा भूपेन्द्र, भुन्टी, भूमिका र भीमका कार्यहरूले दर्शकलाई भावुक बनाउने मात्र होइन, पारिवारिक सम्बन्ध र सामाजिक जिम्मेवारीका गहिरा प्रश्नहरू पनि उठाउँछ। साथीहरू, यो भागको सुरुवातमा भूपेन्द्र र भूमिकाको तनावपूर्ण कुराकानीबाट सुरुवात हुन्छ। भूपेन्द्र भूमिकाको व्यवहारबाट गहिरो चोट पाउँछन्। जब उनी भूमिकालाई भन्छन्, मैले सबै सुनेको छु, तँ भाउजूसँग यस्तो कुरा गरिरहेकी थिइस्। भूमिकाको झुट र दाइप्रतिको अपमानले परिवारको समर्पण र इमान्दारीलाई चुनौती दिन्छ। साथीहरू, यस्तो अवस्थामा भुन्टीले आफ्नो ममता र सहनशीलताको प्रदर्शन गर्दै भन्छिन्, बुढा, घरबाट निकाल्ने काम नगरौँ, बरु गाउँ पठाइदिउँ, बुबा आमाको हातमा छोडौँ। यस वाक्यले भुन्टीको सोचाइ र परिवारप्रतिको जिम्मेवारीलाई उजागर गरेको छ। साथीहरू, भूमिका आफ्नो गल्ती स्वीकार्न खोज्दिनन्, तर भूपेन्द्र उनको झुटमा अझ रिसाउँछन्। मेरो विगतलाई कोट्याएर भाउजूलाई रुवाइस् हैन, तैँले यहाँ बस्नु पर्दैन। साथीहरू, भूपेन्द्रको यस्तो संवादले इमान्दारी र भूमिकाको स्वार्थी सोचाइबीचको टकरावलाई गहिरो बनाएको छ। भूमिकाले अझै झुट बोल्दै भूपेन्द्र र भुन्टीबीच फाटो ल्याउने प्रयास गर्छिन्। उनी भुन्टीलाई पुराना घटनाहरू सुनाउँदै भन्छिन्, भाउजू, तपाईँलाई विश्वास लाग्दैन भने गाउँमा सोध्नुहोस्। यो क्षणले परिवार सम्बन्ध र विश्वासमा पर्न सक्ने असरलाई पस्ट्याएको छ। साथीहरू, भुन्टी भूमिकाको शब्दहरूले आहत भई छतमा पुग्छिन्, तर भूपेन्द्रले उनलाई सम्झाउँदै भन्छन्, भुन्टु, तिमी नरिसाउ न। यो संवादले माया र विश्वासको बलले सबैलाई समस्याबाट जित्न सकिन्छ भन्ने भावना उजागर गरेको छ। साथीहरू, भुन्टी भन्छिन्, म सरकारी स्कुलमा पढ्छु बुढा। यो वाक्यले भुन्टीको सपना र भूपेन्द्रको समर्थनले एक सशक्त सम्बन्ध निर्माण गरेको देखाउँछ। उता भीम, जो धनको लालचमा भूपेन्द्रसँग झगडा गर्न आइपुग्छन्, भन्छन्, मलाई मेरो अंश देऊ, होइन भने म बाटो छोड्दिन। भीमको चरित्र स्वार्थ र लोभको प्रतीक बनेको छ, जसले पारिवारिक सम्बन्धलाई भत्काउने शक्ति राख्छ। भूपेन्द्रले आफ्नो स्वाभिमान देखाउँदै भन्छन्, तेरो कारणले मेरो व्यापारमा कुनै असर परेन। भीमलाई एक झापड हानेर उनले आफ्नो सीमाबाट स्पष्ट बनाउँछन्। उता पूर्णिमा र टोकलेले सहर जाने योजना बनाउँछन्। यो जोडीको सङ्घर्षले समाजमा एक अर्को प्रकारको माया र साहस देखाउँछ। को साहस भुन्टीको आमासँगको संवादले दर्शकलाई समाजमा न्यायको विरुद्ध उठ्न दिन्छ। भुन्टी भन्छिन्, जमुनाले हामीलाई सहारा दिएको कहिले बिर्सन सक्दिन। तपाईँले जमुनालाई जस्तोसुकै अवस्थामा पनि आफ्नो घरमा राख्नुपर्छ। उसले हामीलाई धेरै गुण लगाएकी छिन् आमा, उसलाई घरबाट निकाल्ने कुरा नगर्नुहोला। साथीहरू, यो भागले पारिवारिक सम्बन्ध, लोभ, इमान्दारी र प्रेमका पक्षलाई उत्कृष्ट ढङ्गले प्रस्तुत गरेको छ। भूपेन्द्र र भुन्टीको सम्बन्धले माया र विश्वासको बललाई देखाउँछ, जबकि भीम र भूमिकाको स्वार्थी व्यवहारले समाजमा स्वार्थले गर्ने विनाशलाई उजागर गर्छ।